हेलो हेलो हेलो, नमस्ते साथीभाइहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ म विपासना ध्यान बस्न जाँदैछु। यो दृश्यहरू चाहिँ म ध्यान बस्नुभन्दा अगाडिको दृश्य हो है साथीहरू। म चाहिँ घरदेखि पठाओमा जाँदैछु। यो चाहिँ ध्यान बस्नुभन्दा अगाडिको दृश्य, म एकछिन यसो त्यहाँ बस्दाखेरि लिएको सानो क्लिप है साथीहरू। कति कति धेरैजना मान्छेहरू हुनुहुँदो रहेछ, कति टाढादेखि आउनुहुँदो रहेछ। अब मैले ध्यान बस्न जानुभन्दा अगाडि खिचेको त्यो भिडियो, अब यो भिडियो चाहिँ अब आउँछ ध्यान बसिसकेपछिको भिडियो साथीहरू। सबै त्यहाँको काम सकाएर म भित्र इन्ट्री भएँ, तर इन्ट्री हुनुभन्दा अगाडि त मैले सबै मसँग भएका मोबाइलहरू जति पनि चिजहरू छन् त्यो सबै मैले डिपोजिट गर्नुपर्छ। मसँग केही पनि हुँदैन साथीहरू, केही पनि हुँदैन। त्यो 12 दिनसम्म त्यसै नै बस्ने हो। यो भिडियो चाहिँ मैले 12 दिन पछाडि खिचेको भिडियो हो। जुन स्टार्टिङमा त्यो भिडियो खिचेँ त्यस पछाडिको 12 दिन पछाडिको भिडियो, जुन दिन चाहिँ म त्यहाँबाट आउट हुने दिन हो साथीहरू। त्यहाँबाट आउट हुने दिन, त्यहाँ बसेको यो 12 दिन एकदमै धेरै रमाइलो भयो। अनि मैले त्यहाँ सोधेँ फोटो भिडियो खिच्न पाइन्छ कि पाइँदैन भनेर, उहाँहरूले पाइन्छ भन्नुभयो। अनि मैले मोबाइल लिएर खिचेको साथीहरू। यो चाहिँ 12औँ दिनको दिन घर आउनुभन्दा अगाडि लिएको केही भिडियोहरू हो। रहर लाग्यो नि त थोरै थोरै भिडियो बनाउने मान्छेलाई।
लन्ड्री गर्नको लागि सबै बेडसिटहरू, पिलो कभरहरू, ब्ल्याङ्केटको खोलहरू, एकदम धेरै रमाइलो। यो चाहिँ लाली गुराँस हो, यहाँ फुलिरहेको होला एउटा, हेरौँ है त। यहाँनिर छ लाली गुराँस। यहाँनिर चाहिँ भर्खर एउटा कोपिला छ क्या फुल्न थालेको, यो चाहिँ भर्खर फुल्दैछ लाली गुराँस। यहाँ भोगटे कस्तो मजाले फलिरहेछ, अहिले त झरेर सकिन लाग्यो कि क्या हो, सबै भुइँभरि भोगटे भोगटे। यहाँ चाहिँ भोगटे अहिलेसम्म यस्तो राम्रो छ क्या बोटमा, भुइँमा पनि त्यत्तिकै झर्छ, बोटभरि भोगटे भोगटे छ। ए ल ल ल ल ल ल, यहाँ त डाइनिङ हल।
यो ध्यान बस्न जाँदा स्टार्टिङमा चाहिँ कति धेरै गाह्रो हुने साथीहरू है। अब हामी एक त परिवार त्यहाँमाथि फ्रिली भएर हिँडेको मान्छेहरूलाई त्यहाँ त गएर मोबाइल बिना कोहीसँग कुरा गर्न नि पाइँदैन, मोबाइल पनि आफूसँग हुँदैन, त्यो केही पनि हुँदैन क्या, सिर्फ आफू मात्रै छु भनेर सोचेर बस्नुपर्छ कि त्यो 12 दिन साथीहरू है। सिर्फ म मात्रै हो, यहाँ कोही पनि छैन। तर हुन त आफ्नो छेउमा 100 जनाभन्दा बढी मान्छेहरू हुन्छन् होइन, एउटा हलमा बसेर ध्यान गर्ने, एउटा बिल्डिङमा बस्ने कति धेरैजना हुन्छौँ कि हामी, तर हामीले कोही छ नभनिकन काम गर्नुपर्ने हुन्छ। त्यहाँ जतिजना भए पनि हामी चाहिँ कोही छैन भनेर बस्नुपर्छ। स्टार्टिङमा चाहिँ ध्यान विपासना भन्ने बित्तिकै ध्यान है साथीहरू, धेरैजसो हामी आँखा चिम्लेर नै बस्नुपर्ने हुँदो रहेछ। म पनि फर्स्ट टाइम गएको, तर स्टार्टिङमा चाहिँ यति धेरै गाह्रो साथीहरू, यति धेरै गाह्रो है। झन् यो ढाड कम्मर दुख्ने मान्छेलाई त झन् त्यो सजाय भोग्न गएको जस्तो नै हुने कि फर्स्टमा 3 दिन 4 दिनसम्म चाहिँ एकदमै धेरै गाह्रो हुने, त्यस पछाडि चाहिँ दिन बितेको थाहा नै हुँदैन क्या, आफ्नो जिम्मेवारी हुन्छ है। अब हाम्रो चाहिँ घर जानको लागि सबै प्याकिङ चल्दैछ है साथीहरू।
हेलो, खसाक खुसुक चल्दैछ त यता, के हो खसाक खुसुक चल्दैछ त, लुगा धेरै भयो कि क्या हो। यो चाहिँ मेरो बेडरुम, यो चाहिँ मेरो बेडरुम, यो चाहिँ साथीको। यहाँ यस्तै यस्तै हुन्छ, यतातिर प्याकिङ चलिरहेछ, यस्तो यस्तो हुन्छ। हाम्रो दिदी कता जानुभयो? यस्तो यस्तो हुन्छ। यता टोइलेट बाथरुम भयो, यतातिर के भयो, लुगा धेरै भयो क्या अहिले?
अब यो एउटा ज्याकेट चाहिँ अरू केही त छोडेको छैन नि मैले, छैन।
अब म रेडी हुने हो। लगेर देखाउनु पर्यो।
टाइम के फुलहरूको।
ए हो, यहाँ माथि हो, यता माथिबाट यता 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 राइट साइड। यहाँ रोज कस्तो राम्रो छ कि।
यो निकाल्नु न, यो निकाल्यो।
ए अरे यो
हामी आउने बाटो यही थियो र।
फाइनल्ली म चाहिँ त्यहाँबाट आउट भएँ साथीहरू होइन।
धर्मशृङ्गको गेट आएको।
त्यो 12 दिनको विश्रामपछि त्यहाँबाट आउट भएँ।
अब चाहिँ हामी घर जाँदैछौँ।
यहाँबाट चाहिँ बिहान 8 बजेको र 12 बजेको गाडीहरू उहाँहरू आफैले सर्भिस दिनुभएको थियो।
हाम्रो जाने बस।
सो म चाहिँ 8 बजेको बसमा यहाँबाट घर जानको लागि आएँ साथीहरू।